ल ल ल ब्रो, उठ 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 उठ। Yo, what's up guys, this is your boy Madhur Sahani है। होप सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ हल्का हल्का रुवा खोकी लाएर यताउता हल्का बिरामी छु, त्यस्तो हेल्दी छैन, त्यही भएर चाहिँ त्यति भ्लग रेगुलर आएको पनि छैन म होइन। आज चाहिँ बबालै हुनेवाला छ। कहाँ जानु लाग्यो, के गर्नु लाग्यो, म भन्दै जान्छु सबै कुराहरू। हामी आज जानु लागेको चाहिँ मेन हाम्रो डेस्टिनेसन भनेको आज पञ्चासे हो। पञ्चासेमा नि किन जानु लाग्यो भन्दा हिउँ खेल्न। 2-3 दिन भयो पानी परिरहेको थियो, अनि जे होस् हिउँ पऱ्यो होला भनेर आफ्नै गेसमा अनि आफ्नै सुरमा आफ्नै तालमा हामी हिँड्न लाग्यो। जे होस् यहाँबाट अब पञ्चासे चाहिँ 28 किलोमिटर छ है। होप आज धेरै नै रमाइलो हुन्छ भन्ने सोचेको छु म। जे होस् पोखरामा चाहिँ अझै पनि जाडो छ कि, एकदम न्यानो न्यानो कपडा लगाएर हिँडिरहेको सबैजना। बिरामी हुने चान्स छ, फेरि हावा हुन्छ नि त, अनि हावाले गर्दा वेदर त अझै पनि खुलेको छैन कि मजाले। जे होस् पुरै हुस्सु लाहा, तपाईँहरू पनि देख्न सक्नुहुन्छ है। अब चाहिँ पुरै अफरोडै सुरु भयो अब चाहिँ यहाँबाट।
Yeah, we are heroes tonight. We will fly above the sky. We are heroes tonight.
मजा आइरह, मजा आइरह। सो गाइस, यो मान्छेको नयाँ युट्युब च्यानल खोलिरहेको छ, इन्ट्रो भिडियो हालिरहेको छन् है। एडिट मैले गरे हो, सो एकचोटि चेक गरिदिनु होला होइन त नि, चेक गरिदिनु होइन त नि एकचोटि। ल ल धन्नै चोटि खसिरहेको अति चिप्लो के भनेको कुदाउने भाइ होइन के। यो छेउ हाल्यो होइन, ऊ त्यो छेउ जान्छ बाइक, त्यो छेउ हाल्यो यो छेउ जान्छ। अनि ओए मजा आयो। हामी चाहिँ अहिले घाटी छिन आइयो है। यो पुलबाट जान्थ्यो पहिला है, यहाँसम्म चाहिँ अलिअलि आयो जस्तो पनि लाग्यो यार एकचोटि के पहिला 3-4 वर्ष अगाडि। यहाँ लास्ट बस स्टेसन हो क्या, आयो जस्तो लाग्यो यहाँ भनेपछि। ओ सेट, this is ओ खाल्टो रहेछ यार, तर खाल्टो अन्त ढुङ्गा क्या ढ्याङ ढ्याङ्गै हातमा प्रेसर पऱ्यो आमाका।
Night, yeah. We are heroes tonight. We will fly above the sky.
Double त्यस्तोमा त अति गाह्रो हुन्छ यार है। मेरो पछाडिको टायर छैन, मैले डबल ल्याउने के हुन्छ होला हालत, यस्तो बाटो सोचेको नि थिएन यार। सरी म्यान, सरी यार, सरी सरी सरी। हो मा हुस्सो त डेन्जर लाग्यो यार यता त यार, डेन्जरै हुस्सो लाग्यो के। अगाडिको बाटो पनि देख्न गएर गाह्रो गरेर के पुसिराख्नु पर्छ है क्यामेरा चाहिँ। यहाँ खोला रहेछ क्या। ओइ यहाँ त स्विमिङ हान्न आउन बवाल हुँदो रहेछ यार। नेचुरल स्विमिङ पुल हो गाई चाहिँ, यहाँ पौडी खेल्न आउनु गर्मीमा। पुल झुलुङ्गे पुल नै रहेछ। यो अगाडिको यो भाइजर चाहिँ है मैले नयाँ हाले हो। अनि एउटा दुइटा फोटोहरू देखिरहेको थिएँ है इन्स्टाग्राममा, अनि बब्बा लाग्यो मलाई पनि। मैले पनि त्यही कपी गरिदिए, अब आफूले बनाएको होइन। अनि तर तिनीहरूले के को हालेको नि त्यो चाहिँ मलाई थाहा भएन। मैले चाहिँ ए भिटुको एफजेड भिटुको हाले हो है। लुक्स नि बाबालाई दिइरहेको अगाडि भन्दा पनि यता हेर्दा त डोमिनार जस्तो देखिएको जस्तो फिल हुने कि।
बाबा दिइरह। ओमा यो चाहिँ यामाहाको V2 है, एफजेडको V2 को हाल्ने भए सोरुममा पाइन्छ यो, हाल्नु होला, राम्रै देखिरह। सही हो। ओ यतातिर बाटो त अति बवाल बनायो, तलतिर पनि बनायो भने त आउनु सजिलो हुन्थ्यो, टाइम पनि धेरै लाग्थेन, अनि धेरैजना पनि आउनुहुन्थ्यो यार। पुरै बादल के, त्यहाँ पोखरा हो, त्यो बादल आयो नि त्यो सब पोखरा हो कि, त्यहाँ माथि बादल पुरा बादल छ कि। अनि हामी यता सब, यो ठाउँको नाम के हो चाहिँ थाहा भएन है। अब जस पञ्चासी आउन चाहिँ 12 किलोमिटर जति छ, त्यो चाहिँ मलाई थाहा छ, तल बोर्डमा देखिरहेको थिएँ। क्या बवाल यार, सही हो। एक्सट्रिम हिलो रहेछ नि त यहाँ त, हिलो हिलो हो। ओए सेटमा धन्न धन्न यार, कति चिप्ल्यो यार, त्यहाँबाट चिप्ल्यो यहाँ यार। बाहिर त कुनै कुनै खोज्छ यार। ओहो पुरा मलाई धुलो हिलो हानेर राखेको। के भयो दाइ, के भयो? डेन्जर यार। ल अब ओह्रालो जुत्ता ए टायर यस्तो चिप्लिन्छ यार। आयो अहिलेसम्म सबभन्दा गाह्रो मलाई यहाँ लाग्यो। खै अर्को आरटिआर दुइटा आरटिआर माथि गइसक्यो। ओहो यो हिलो अति चिप्लो छ यार यहाँ त यार। जाम जाम जाम, खतरा का खेलाडी है न हम। ल जुत्ता नेपाली हुँ हो नि त यो। क्लोज फिल्ड उडेको जस्तो डर लागिसक्यो। ए मामुली ओए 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 बाइक क्रास छिटो यार, छिटो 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 छिटो। ए मामुली यार, देऊ त,
अलि सानो यिनीहरूले हानौँ न।
खै देऊ सानोवाला देऊ त। हैट किन हिलो खोजिरह बाइकले? ओए मामफुली ए त उपाय भनेको ओर्लिने। है मापाका। हो पसिना यार। बिस्तारै म्यान। बिचराको त्यो सबै हिलो बस्यो कि लक भयो अगाडि। ल फेरि हिलो। ओ my God, छ्या सब छ्याप्यो यार। झ्याप झ्याप हाल्ने हो। एउटै रेसियोमा जानु पर्दो रहेछ कि, बल्ल झ्याम झ्याम जाँदो रहेछ, जति टाढा लिस्के पनि के। मा यार स्या स्या भयो लास्ट यार। ल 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 सेट। ब्रो हेलो, उठाउन उठाउन, छिटो छिटो दौड्यो त पेट्रोल चाहियो मामफुली। छिटो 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 छिटो। स्ट्यान्ड स्ट्यान्ड, एकछिन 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 एकछिन। हो बाइक पनि सडक चाहिँ फर्क्यो होइन, केही भएन, स्ट्यान्ड लाग्यो है, बाइक सडकै फर्क्यो कि। सोल्टी लोटे यार एउटा यार, लोटे बिचरा यार। सो अलराइट गाइस, हामी चाहिँ यहाँ खाजासाजा खायो होइन, सबैजना एकदम रमाइलो भइरहेछ। अब फेरि हामी यहाँबाट मुभ हुनुपर्छ। यहाँबाट चाहिँ अझै हामीलाई 50 जान चाहिँ मोर देन 3 किलोमिटर छ। अनि हामी सबैजना अब यहाँ निस्किन लाग्यो। खाजासाजा खायो, हाम्रो बुवाले मिठो खाजा खुवाउनु भयो। बुवा धन्यवाद है, धन्यवाद हाम्रो बुवालाई है। ल हाम्रो ब्रदरको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला है, अनि हाम्रो एनबिबी दाईको च्यानल सब्सक्राइब गरिदिनु होला।
ठ्याक्क एनबिबी भ्लग्स हानेर युट्युबमा गएर सर्च गर्ने, सुरुमै फर्स्टमै आउँछ है गाइज मेरो है।
अनि हाम्रो विनयको, हाम्रो फोटोग्राफर है, फोटोग्राफर कोही चाहिएमा बिहेको लागि यताउताको लागि उहाँलाई सम्झिनु होला है। अनि हाम्रो अरू सब ब्रदरहरू, तपाईँको नाम के भनिदिनुहोस् न है? सुशील पौडेल।
गाइज म चाहिँ सुरेश जीसी है।
हजुर।
म सन्देश घिमिरे। ल म विशाल छेत्री।
ल हजुर।
के अरे त्यो चदर नयाँ च्यानल खोल्दै
हजुर भुवन दल छेत्री।
एसके मोटो
ल सही हो सही हो।
सर्च गऱ्यो भने फर्स्टमा आउँछ है। सर्च गरेर यसो हेरिदिनु।
ल सो गाइस है, अहिलेसम्म चाहिँ हामी खाजासाजा खाएर हामी निस्किनु लाग्यो हो। अब चाहिँ हामी यहाँबाट निस्किनुपर्छ होइन। जस रमाइलो भइरह, अझ रमाइलो हुन्छ। जस बाटो चाहिँ ध्वस्तै थियो, मेरो पुरा कपडाहरू पनि हेर्न नलायकको छ कि। सो बवाल बवाल भइरहेछ राइड चाहिँ होइन। होप तपाईँ सबैजनाले इन्जोय गरिराख्नुपर्छ होला, अझै इन्जोय गर्नुपर्छ। हामी अझै खतरा खतरा भ्लगमा भेट्नुपर्छ गाइस है। अब चाहिँ हामी चाहिँ जस मोटो भ्लगको पार्टमा गएर भेटौँ है त।
एक वर्षभित्रमै होइन
पिस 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 है, पिस है गाइस।
पहिला नि गाई चाहिँ हिलो परी काटौँ, अनि त्यसपछि केही मिठो गफ गरौँ ल नि। धकाल्नुपर्छ दाइ। अँ दाइ, अँ। यस्तो आपत छ यार गाइज यार। केटाहरू अझै दुईवटा बाइक तल छ। उठ, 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 उठ। ओहो गुल्टी हो त। पान पान चल्नु के सुत्यो। स्ट्यान्ड स्ट्यान्ड लाउनु स्ट्यान्ड। गाई त अड्कियो, धकाल्नु पर्छ। यसो धकालिदिनु त। कहाँ डिल खोज्छ बाइकले यार। पञ्चासे पानी परे बेला आउने गल्ती नगर्नुहोस्। अनि अर्को मेन थिङ भनेको एक्लै आउने गल्ती कहिल्यै नगर्नुहोस्। अनि प्लेन आउँदै हुनुहुन्छ भने कोही नआउनुहोस्, कसम बाइक धकाले धकाले गर्नुपर्छ। के हो त नि बाइक त?
जस एक्सट्रिम के एडभेन्चर्स टाइपको भइरहेछ पुरै। लास्ट मजा आइरहेछ, दुःख लागिरहेछ। अब यस्तोमा बाइक हाल्नुपर्छ, अब कहाँ मजा आउँछ त नि फेरि, तर त्यो हिसाबले मजा। तर अहिलेको यो पल छ नि, यो पल अहिले मजा आउन कि गाइस, जब अब 2-4 दिनपछि यही मेरो लाइफमा यस्तो मुभमेन्टहरू नि थियो है भनेर त्योहरू मजा एकदम आउँछ कि मलाई। पहिला पहिलाको राइडहरू गएको नै एकदम यादहरू आइरहेको छ कि होइन। जे होस् लाइफ is beautiful है। यतातिर पुरा चाहिँ घाम लागिरहेको छ। दाइ कुदाम है अब त अलि है, हिलो नबसा कुदाम के। जे होस् हामी अहिले चाहिँ 3 बज्न लागिसक्यो कि, जस टाइममै पुग्नुपर्छ कि। हिलो नबसा त अलि हामीले बाइकलाई हिलो नभएर छिटो छिटो पास गर्न सक्यो भने हामी पुगिन्छ। यहाँबाट 2 घन्टा लाग्छ भन्नुभयो। यस्तो राम्रो राम्रो ठाउँहरू घुम्न पाइरह है, मजा आइरहेछ। झन् त्यो बाटो, यो बाटोले झन् राइडमा मसला थपिरह के। यत्तिको भए सजिलो, तर हिलो भयो भने गाह्रो हो के। अरू त ढुङ्गा सुङ्गा भयो भने केही पनि हुन्न, हिलोमा चाहिँ बाइक चाहिँ स्लिप हुन्छ बढी, अनि त्यसपछि अलि धेरै गाह्रो हुन्छ कि। यहाँ चाहिँ हल्का फोटोसोटो खिच्ने रे, यहाँ हल्का फोटो खिचिदिनुपर्छ होइन त नि। उठाउनु नाटक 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 पार्यो।
साइको तिम्रो यो बाङ्गिसक्यो यार गुड्डी।
त्यो त पहिल्यै हो।
यताबाट हामीले हाल्न लाग्यौँ।
मलाई त्यो पलहरूको याद आयो। हँ? त्यो गाउँहरू क्या दामी देखिरह यार। अहिले यत्रो उकालो आयो, अहिले सर झर्नु परिरहेछ। एउटा बजार निस्किन्छ यताबाट सिधै, कति टाइम लाग्छ नि अब? अब कति टाइम लाग्छ अब तर बजार निस्किन? हामी कुन ठाउँ रे? हामी मेन रोडमा निस्किनु पऱ्यो क्या जे होस्। हामी जेस कुस्मातिर निस्किनु पऱ्यो, कुस्माको बाटोतिर निस्किनु पऱ्यो, बागलुङ हाइवेमा। हजुर हो, धन्यवाद है, ल बाई। आधी घन्टा बेसी रे गाइज है, नेपाली हो नि त, नेपाली पायो भने जाने गइदिन्छ टाइपको के। बाटो यस्तो छ तर बाल छैन, नेकेड बाइक कहाँ गएर पचारिन्छ हेरेर पनि थाहै हुन्न यार। झन् पछाडिको टायर मेरो पुरै गइसक्यो के, चेन्ज गर्ने बेला हुन लागिसकेको छ। गाइज हामी खास चाहिँ कुस्माबाट जाने भनेको है, बिचमा प्लान चेन्ज भयो किनकि उता अझै टाइम लाउने भयो हामीलाई, किनकि आज 4 बजिसक्यो, हामीलाई अलि छिटो पुग्नु छ। फेरि अलि राति जाडो हुन्छ अनि गाह्रो हुन्छ नि त, जाडो प्लस गाह्रो अनि झन् गाह्रो हुन्छ। त्यही भएर हामी चाहिँ योबाट निस्किन लाग्यो। यहाँबाट फुलबारी चाहिँ हामी 1 घन्टामा निस्किन्छौँ होला। यो बाटो नि मेरो लागि न्यू हो, जस कस्तो छ के छ, हिलो नभइदिए हुन्थ्यो, यत्तिकै भयो भने केही हुन्थेन, जस हिलो भयो भने त तनावै हुन्छ कि फेरि।
ऊ त्यो यस्तो वान पिसै हो कि ब्रो? अरे त यो नाम के हो नि? अहिले जान्छु ल ब्रो, हस् गएँ ल, हेर्दै गर्नु ल। ल ब्रो टेक केयर। ल गाइस सब्सक्राइबर भेटेर खुसी लाग्यो। अहिले चाहिँ यो नौ डाँडा भन्ने ठाउँमा छौँ है, अनि सबैजना यहाँ आएर खाना खान लाग्यो। हाम्रो यो थकाली होटेल है, यस्तो हिलो हिलोमा चाहिँ हामीलाई जान दिने हुन्छ। Thank you so much है। अनि त्यही हो, एकदम हामी के अरे यो हिलै हिलो हुन्छ नि त, हिलै हिलोमा धेरै बेसी हिँड्ने कि। पुरै बाइक पनि हाम्रो ध्वस्तै छ सबै बाइकहरू नि है, अनि जुत्ताहरू पनि एकदम ध्वस्तै छ। अबको यहाँबाट चाहिँ हामी चाहिँ जे होस् है 1 घन्टा 1.5 घन्टापछि बिस्तारै बिस्तारै पुग्छौँ। अहिले चाहिँ कति बज्यो भन्दा 6:32 भइसक्यो गाइज है। जे होस् हामी चाहिँ 7:30 बजीसम्म चाहिँ पोखरा पुग्छौँ होला, किनकि अब त हिलोमा हिँडेको बाइक अनि पुरै हिलो हिलो छ कि टायरहरू, त्यसपछि चाहिँ हिलो छ अनि त्यो कर्नरिङहरू हान्दा चाहिँ त्यो त बस्दैन कि, त्यही भएर हामी बिस्तारै बिस्तारै जानुपर्छ। जस अहिलेसम्म चाहिँ बवाल भइरहेछ, अझै बवाल हुन्छ गाइज। सो पिस, फेरि हामी मोटो भ्लग गरेर भेटौँ है त। अब चाहिँ जे होस् हामी बिस्तारै जानुपर्छ, यो बाटो चाहिँ पुरै टर्निङै टर्निङ छ, अनि पुरै हामी हिलोमा हिँडेको, अनि हिलोमा हिँडेपछि अब पुरै टायर अब स्लिप हुन्छ नि त, अनि त्यही भएर हामी बिस्तारै बिस्तारै जानुपर्छ र अब त जे होस् केयरफुल भएर जानुपर्छ। सब्सक्राइबरहरू भेटेको थिएँ, जे होस् खुसी लाग्यो। So hope you guys enjoy गरिराख्नु भएको छ होला भिडियो है। अनि जे होस् अझै हामी छ 46-45 किलोमिटर छ होला यहाँबाट। जे होस् रमाइलो भइरहेछ अहिलेसम्म, अझै रमाइलो गर्नुपर्छ गाइज है। जस हामी 7:30 8 बजी चाहिँ घर पुगिन्छ होला। पिस।